हाम्रो चाहिँ महामन्त्री गगन थापाज्यूले चाहिँ आफ्नो उम्मेदवारी नोमिनेसन गरिसक्नु भएको छ। एक खालले तपाईँको चाहिँ सार्वजनिक गर्नुभएको छ, घोषणा गर्नुभएको छ, म सभापतिको उम्मेदवार हो है। अब तपाईँको चाहिँ मैले यो पार्टी चाहिँ हाँकेँ भने यो पार्टी बलियो हुन्छ र यो पार्टीले तपाईँको सरकारमा जाँदाखेरि डेलिभरी राम्रो हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। अब यो त तपाईँको चाहिँ अधिवेशन त गर्ने भनेर यो पुस महिनाको अन्तिम साता चाहिँ केन्द्रीय अधिवेशन गर्ने भनेर मिति त तय गरिएको छ, तर यो अधिवेशन हुन्छ जस्तो लाग्दैन, किनभने यो तल्लो तहमा गएका क्रियाशील फारमहरू अझै गाउँमा पुग्दै। हाम्रो चाहिँ महामन्त्री गगन थापाज्यूले चाहिँ आफ्नो उम्मेदवारी नोमिनेसन गरिसक्नु भएको छ। एक खालले तपाईँको चाहिँ सार्वजनिक गर्नुभएको छ, घोषणा गर्नुभएको छ, म सभापतिको उम्मेदवार हो है। अब तपाईँको चाहिँ मैले यो पार्टी चाहिँ हाँकेँ भने यो पार्टी बलियो हुन्छ र यो पार्टीले तपाईँको सरकारमा जाँदाखेरि डेलिभरी राम्रो हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। अब यो त तपाईँको चाहिँ अधिवेशन त गर्ने भनेर यो पुस महिनाको अन्तिम साता चाहिँ केन्द्रीय अधिवेशन गर्ने भनेर मिति त तय गरिएको छ, तर यो अधिवेशन हुन्छ जस्तो लाग्दैन, किनभने यो तल्लो तहमा गएका क्रियाशील फारमहरू अझै गाउँमा पुग्दै। अधिवेशन त गर्नुपर्छ, काङ्ग्रेस पार्टीले अधिवेशन नगर्ने भन्ने कुरा भएन। यो तपाईँको तालिका हतार हतारमा हाम्रा श्रद्धेय नेताज्यूहरूले ल्याएको तालिका अलिक व्यवहारिक।
यसो
नागरिकलाई डेलिभरी दिनलाई त पार्टीले आम निर्वाचन जितेर अनि आम निर्वाचन जितिसकेपछि सङ्घ, प्रदेश, स्थानीय तिनै तहका सरकार बनाएपछि पो आफ्नो पार्टीका घोषणापत्र अनुसार अथवा चाहिँ नागरिकका दुःख सुख तपाईँको चाहिँ साट्नेदेखि ल्याएर त्यहाँ विकास निर्माणका चाहिँ कामहरू गर्ने अनि नागरिकलाई दिने नियमित डेलिभरीहरू दिने होला नि। हाम्रा महामन्त्री, श्रद्धेय महामन्त्रीज्यूहरूलाई पनि मेरो विनम्रतापूर्वक, म गाउँमा बस्ने सामान्य कार्यकर्ता हुँ, म दूर दराजका गाउँ बस्तीका जनताको सुख दुःखसित 24 घन्टा भिडिरहेको हुन्छु। मेरो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि पार्टीले तपाईँको चाहिँ अप्ठ्यारो परिस्थितिमा नेतृत्वलाई बोकेर जोगाएर लैजानुपर्छ, बचाएर
क्लियर भयो। अनि गाउँठाउँतिर के छ काङ्ग्रेसको अवस्था?
गाउँमा काङ्ग्रेसको अवस्था राम्रै छ, ठिकै छ,
अब किन सोधेको भने धेरैजसो युवा पङ्क्तिहरू नयाँ पार्टीतिर आकर्षित भइरहेका छन्, काङ्ग्रेस एमाले माओवादी भन्नेहरू छोडिरहेछन्। गाउँमा त अब काङ्ग्रेसहरू शून्य हुने भए नि।
त्यस्तो छैन। आफ्नो कुरा मेरो तपाईँको टेलिभिजनमा आएको छु, यहाँ तपाईँको चाहिँ मेरो विचारहरू व्यक्त गरेर जाने हो कि यहाँ तपाईँको अर्को अर्कोलाई गाली गरेर उठ्नु तपाईँको ठुलो मान्छे हुने होइन। गाली गरेर तपाईँको राजनीति गर्ने, गाली गरेर आफ्नो पार्टी राम्रो गराउने, अर्कालाई अर्काको आलोचना गरेर गर्ने परिपाटीको अन्त्य गर्नुपर्छ। गाउँ गाउँमा विद्युतीकरण भएको छ, मोटर बाटो पुगेको छ, पानीको धारो बनेको छ, तर मान्छे तपाईँको चाहिँ के भयो भन्दा सुविधामुखी भयो। नेपालमै एउटा मात्र यस्तो क्याम्पस हो जहाँ निःशुल्क पढ्न पाइन्छ। क्षेत्राधिकारको हिसाबले प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्छ, तर गाउँपालिकाको क्षेत्राधिकार भने त माध्यमिक शिक्षासम्म मात्रै हो।
कुन क्याम्पस?
तर हाम्रो गौमुखी बहुमुखी क्याम्पस मच्छीमा छ, त्यो क्याम्पसमा जो पढ्न गयो भने फ्रीमा पढ्न। त्यो बिचरा 2074 सालमा म तपाईँको पार्टीले ल तपाईँ स्थानीय त उसमा तपाईँको गाउँपालिकामा अध्यक्ष चुनाव लड्न पऱ्यो भनिसकेपछि गाउँपालिका अध्यक्ष लड्न गएँ, भोट पुगेन, हारेँ चुनाव। मैले त्यसलाई के ल्याएँ भने परीक्षाको रूपमा ल्याएँ कि। किन ल्याएँ भन्दाखेरि मैले जनतालाई चाहिँ, जनताले मलाई नेता मानेन है, मैले नेता मान्ने गरेर काम गर्न पर्यो। काम के काम गर्ने भने जनताका सुख दुःखमा चाहिँ म अगाडि पछाडि हुन पर्यो भनेर ल्याएँ।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका युवा नेता प्रमोद पोखरेल। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्णजी।
अब तपाईँको पार्टीको महाधिवेशन पनि आइसक्यो। अब यो महाधिवेशनमा निकै चासोको कुरो के हो भने सभापति को हुने, महामन्त्री को हुने। अब तपाईँ प्युठानबाट काठमाडौँ आउनु भएको छ, तपाईँ आफ्नो पार्टीमा 15औं महाधिवेशनबाट सभापति को भएको हेर्न चाहनुहुन्छ?
होइन, यो यस्तो हो, पार्टी यो लोकतान्त्रिक पार्टी हो, यहाँ स्वस्थ प्रतिस्पर्धा हुन्छ, थुप्रै आकाङ्क्षीहरू हुनुहुन्छ। अब त्यो मध्ये यता सात भाइ भनेर तपाईँ देखिरहनु भएको छ, सात भाइले अब के निर्णय गर्नुहुन्छ। यता हाम्रो चाहिँ महामन्त्री गगन थापाज्यूले चाहिँ आफ्नो उम्मेदवारी नोमिनेसन गरिसक्नु भएको छ। एक खालले तपाईँको चाहिँ सार्वजनिक गर्नुभएको छ, घोषणा गर्नुभएको छ, म सभापतिको उम्मेदवार हो है। अब तपाईँको चाहिँ मैले यो पार्टी चाहिँ हाँकेँ भने यो पार्टी बलियो हुन्छ र यो पार्टीले तपाईँको सरकारमा जाँदाखेरि डेलिभरी राम्रो हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। अब यो त तपाईँको चाहिँ अधिवेशन त गर्ने भनेर यो पुस महिनाको अन्तिम साता चाहिँ केन्द्रीय अधिवेशन गर्ने भनेर मिति त तय गरिएको छ, तर यो अधिवेशन हुन्छ जस्तो लाग्दैन, किनभने यो तल्लो तहमा गएका क्रियाशील फारमहरू अझै गाउँमा पुग्दैछन्।
क्रियाशील फारम, नयाँ क्रियाशील फारम बल्ल भर्न सुरु भएको छ। यस्तो अवस्थामा यति सर्ट टाइममा तपाईँको चाहिँ अधिवेशन हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। किन भन्दाखेरि आज वाडाको अधिवेशन छ, भोलि तपाईँको पालिकाको अधिवेशन छ, पर्सि प्रदेश क ख को अधिवेशन हुन्छ, निको पर्सि क्षेत्रको अधिवेशन छ, काने पर्सि जिल्लाको अधिवेशन छ, जिल्ला अधिवेशन सकिँदा अर्को दिन प्रदेशको अधिवेशन। यो पनि कहीँ अधिवेशन गर्ने तालिका हो र मलाई त्यस्तो लाग्दैन।
अनि काङ्ग्रेस केन्द्रीय समितिले बनाएको तालिका हो नि त यो त।
तालिका त बनाउनु भयो, तर कुनै तपाईँको चाहिँ एउटा स्थानीय तहमा विवाद भयो भने विवाद मिलाउने बाटो म्याद एक दिन टाइम त राख्नु पर्थ्यो त।
अब यो हतार हतारमा उहाँहरूले तालिका सार्वजनिक गर्नु बेठिक भयो होइन?
यो तपाईँको चाहिँ अलि त्यति तपाईँको व्यवहारिक भएन कि भन्ने लाग्छ। अब मभन्दा सिनियर नेताहरूको आलोचना गर्न, कमेन्ट गर्न त मलाई त्यो अधिकारले, क्षेत्राधिकारले दिँदैन। यद्यपि एउटा गाउँमा बसेको एज अ काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले मैले भन्दाखेरि त्यो तालिका अलि व्यवहारिक भएन भन्ने मेरो बुझाइ हो।
यो तालिका अनुसार तपाईँको प्रदेशमा, तपाईँको जिल्लामा, तपाईँको गाउँमा अधिवेशन सम्भव छ कि छैन?
छैन,
तपाईँको प्रदेशमा हुँदैन।
मेरो प्रदेशको कुरा गरिनँ मैले, मेरो आफ्नो जिल्लामा अहिले पनि तपाईँको चाहिँ क्रियाशील नवीकरण गर्ने, नवीकरण गरेका क्रियाशीलहरू फारमहरू पार्टी कार्यालय जल्दाखेरि अस्ति जेनजी आन्दोलनमा सबै जले, तिनको अभिलेख कहाँ छन् केही जाँच छैन हेर्नुहोस्, त्यो खोज्ने। अनि नयाँ क्रियाशील बल्ल यहाँबाट डेलिभरी भएर जिल्ला गएको छ, त्यो जिल्ला गएको क्रियाशीललाई तपाईँको चाहिँ गाउँ वाडा टोल बस्तीमा पुर्याउनु पर्ने छ। त्यहाँ पुऱ्याएर मात्रै भएन, तिनी भरेर उरेर फेरि चाहिँ पालिकामा कलेक्सन गर्नु पऱ्यो, अनि पालिकाले एक दुई दिन त्यसलाई काम गरेर उरेर त्यसलाई प्रदेशमा पठाउनु पऱ्यो, प्रदेशले फेरि एक हप्ता काम गरेर तपाईँको क्षेत्रमा पठाउनु पऱ्यो, क्षेत्रले जिल्लामा पठाउनु पऱ्यो, जिल्लाले तपाईँको चाहिँ प्रदेश हुँदै केन्द्रमा आउने हो। त्यो हेर्नुहोस् त, टाइम पिरियड कति साँघुरो छ।
तर यो सक्छौँ भनेर अब क्रियाशील सदस्यता व्यवस्थापन समिति छ, त्यसको चाहिँ संयोजक महामन्त्री गगन थापा हुनुहुन्छ, उहाँ त लाग्नु भएको छ नि, उहाँको टिम लागेको छ, विश्वास छैन।
होइन, लाग्नु भएको छ, गर्नु भएको छ, तर जुन समय छुट्याइयो नि, यो समय व्यवहारिक छैन, तालिका व्यवहारिक छैन। आज तपाईँको जिल्ला अधिवेशन गरेर भोलि तपाईँको चाहिँ प्रदेश अधिवेशन कसरी, रुकुम पूर्वबाट तपाईँको चाहिँ रुकुम पूर्वको बेलुका अबेर राति अबेरसम्म कतिखेरसम्म जिल्ला अधिवेशन हुने हो। मत परिणाम सार्वजनिक गर्दाखेरि 12, 1, 2 कति बज्ने हो, अर्को दिन प्रदेश अधिवेशन हुन्छ।
त्यहाँको मान्छेलाई त त्यहाँ जानुपर्ने हुन्छ,
बाटै तपाईँको चाहिँ 1.5 दिन 2 दिनको बाटै लाग्छ।
नगर्ने अधिवेशन हो त्यसो भए होइन?
मलाई तपाईँको चाहिँ अधिवेशन त गर्नुपर्छ, काङ्ग्रेस पार्टीले अधिवेशन नगर्ने भन्ने कुरा भएन। यो तपाईँको तालिका हतार हतारमा हाम्रा श्रद्धेय नेताज्यूहरूले ल्याएको तालिका अलिक व्यवहारिक
यसो थियो। अब यो निर्वाचन अघिकै निर्वाचनपछि महाधिवेशन गर्ने भन्ने कुरामा काङ्ग्रेसमा विवाद थियो। अब निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्छ भन्ने यो दबाब चाहिँ महामन्त्री द्वयको हो, खास गरी गगन थापा र विश्वप्रकाशको। जो उहाँहरूको दबाबमा यो महाधिवेशन तालिका सार्वजनिक गरियो, त्यसो भए यो गलत भयो। यो महाधिवेशनहरूको महामन्त्रीहरूको जिद्दीमा आएको तालिका हो नि त यो त।
होइन। यो मलाई के लाग्छ भने पहिलो कुरा श्रद्धेय पार्टी सभापति पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा माथि भौतिक आक्रमण भयो। त्यो भौतिक आक्रमण भइरहँदाखेरि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना भनेर पार्टीले विज्ञप्ति निकालेन। यो हामीले कस्तो संस्कार बसाल्दैछौँ? कम्तीमा आफ्नो चेन अफ कमान्ड तपाईँको शेरबहादुरलाई मान्ने नमान्ने भन्दा पनि त्यो पदलाई सभापति भन्ने पदलाई त मान्ने होला नि जो भए पनि भोलि। आज आफ्नो सभापति कुट्टिँदा पिट्टिँदा, केन्द्रीय सदस्य कुट्टिँदा पिट्टिँदा तपाईँको चाहिँ शीघ्र स्वास्थ्य लाभ भनेर विज्ञप्ति ननिकाल्ने, भर्सना समेत नगर्ने परिपाटीले हामीले यो पार्टीलाई कता लैजाँदैछौँ?
त्यो आक्रमणको भर्सना समेत गरेन।
मलाई त्यहाँ एउटा प्रश्न गर्ने मन लाग्छ मेरा श्रद्धेय नेताजीहरूलाई। अर्को कुरा, जुन तपाईँको चाहिँ महामन्त्रीज्यूहरूले पार्टी अधिवेशनलाई मुख्य इस्यु बनाउनु भएको छ नि, यदि आम निर्वाचन भनेको तोकिएको समयमा तपाईँको आम निर्वाचन हुने हो भने आम निर्वाचन पार्टी अधिवेशन त जितिएला, आम निर्वाचन जितिएन भने त अधिवेशन मात्र जितेर तपाईँको चाहिँ पार्टीले केही नागरिकलाई डेलिभरी दिन सक्छ? सक्दैन नि। नागरिकलाई डेलिभरी दिनलाई त पार्टीले आम निर्वाचन जितेर अनि आम निर्वाचन जितिसकेपछि सङ्घ, प्रदेश, स्थानीय तिनै तहका सरकार बनाएपछि पो आफ्नो पार्टीका घोषणापत्र अनुसार अथवा चाहिँ नागरिकका दुःख सुख तपाईँको चाहिँ साट्नेदेखि ल्याएर त्यहाँ विकास निर्माणका चाहिँ कामहरू गर्ने अनि नागरिकलाई दिने नियमित डेलिभरीहरू दिने होला नि। त्यो त तपाईँको चाहिँ यो त आम निर्वाचन जेसुकै होस् पार्टी तपाईँको अधिवेशन गरिहाल्नुपर्छ, अलिक व्यवहारिक देख्दा है
यो निर्वाचनभन्दा अगाडि महाधिवेशनको जो हतारो गरियो त्यो चाहिँ गलत भयो।
यो चाहिँ गलत छ।
अब त्यहाँ त्यसको पछाडि एउटा कारण के छ भने काङ्ग्रेसको नेतृत्व फेरेर चुनावमा जानुपर्छ। नेतृत्व फेरेर चुनावमा
त्यो त सभापतिज्यूले म अब हुन्न, तपाईँहरू सल्लाह गर्नुहोस्, मैले छोडिदिने हो, अब तपाईँहरू चाहिँ मिलेर आउनुहोस्, पार्टी एक ढिक्का हुनुहोस् भनेर त भनेको मैले तपाईँहरूको टेलिभिजन मार्फत पत्र पत्रिका मार्फत मैले सुन्छु, मेरो भेट त भएको छैन।
तर अब सहमतिको माध्यमबाट काङ्ग्रेसमा कार्यसमिति गठन गर्ने होइन नि त, त्यो त विधिवत रूपमा महाधिवेशन मार्फत गर्ने हो।
हो
त्यसको निम्ति नै नियमित महाधिवेशन बनियो। त्यसो भए यो नियमित महाधिवेशनको निम्ति जो महामन्त्रीहरूले दबाब दिए त्यो चाहिँ उहाँहरूले शेरबहादुर देउवालाई हटाएर त्यो ठाउँमा कि शेखर कोइराला कि गगन थापा तीमध्ये नयाँ नेतृत्वसहित जाने भन्ने कुरा थियो। यो कुराको पछाडि कुनै तर्क भएन। त्यसो भए
होइन, मलाई त के लाग्छ भने अप्ठ्यारो परिस्थितिमा हाम्रा नेताहरू मिल्नुपर्छ, साझा निर्णय गरिनुपर्छ, दूरगामी निर्णय गर्नुपर्छ। किनभने यो पार्टी पुरानो पार्टी हो, यसले देशलाई जहिलेसुकै अप्ठ्यारो परेको बेला कमान्ड गरेर हिँडेको छ आजको मितिसम्म, र त्यो चिज चाहिँ हामीले बचाइराख्नुपर्छ। त्यो बीपीले सिकाएको चाहिँ कुरा तपाईँको गणेशमान, कृष्णजी, गिरिजाप्रसाद, सुशील कोइराला हुँदै आज शेरबहादुर देउवा कहाँ आएको छ। यो चिज तपाईँको आज शेरबहादुर देउवा भएको बेला शेरबहादुर देउवालाई मान्दिनँ, यो गर्दिनँ, त्यो गर्दिनँ, अथवा तपाईँको चाहिँ भौतिक आक्रमण हुँदाखेरि तपाईँको चाहिँ एउटा संवेदना सुद्धा तपाईँको ननिकाल्ने हो भने भोलि हाम्रो महामन्त्रीज्यू अथवा गगन थापाज्यू जो चाहिँ पार्टी सभापति हुनुभयो त्यो बेला फेरि त्यस्तै प्रकृतिको घटना भयो भने त त्यो बेला पनि पार्टी त्यस्तै गर्यो भने त यसले त राम्रो त हामीले संस्कार त बसेला लाग्दैन,
गगन थापालाई सभापति बनाएर काङ्ग्रेस गयो भने चुनावमा राम्रो परिणाम आउँदैन।
आउन सक्छ। किनभने आम जनताले के चाहेका छन् भने पुस्ता हस्तान्तरण चाहेका छन् कि हजुरबा र तपाईँको नाति एउटै प्लेटफर्ममा छ कि आज कति वर्ष हजुरबाले चलाएर हिँड्यो पार्टी, पुस्ता हस्तान्तरण हुनुपर्छ, महामन्त्रीहरूले नेतृत्व गर्नुपर्छ, त्यसमा कुनै कुरो छैन। स्वस्थ प्रतिस्पर्धा गर्दाखेरि गगन थापा सभापतिमा निर्वाचित भए पनि हाम्रो लागि एकदम स्वागतयोग्य छ। अब तपाईँको चाहिँ शेखर कोइराला भए पनि स्वागतयोग्य छ, पूर्णबहादुर दाई भए पनि स्वागतयोग्य छ, अरू एबिसिडी जोसुकै भए
शेरबहादुर देउवा बाहेक जो भए पनि भयो
होइन। शेरबहादुर देउवा त आफै हुन्न भन्नुभएको छ, उहाँ बाहेक भन्ने कुरै भएन।
होइन। अहिले के भयो भने
आजको डेटमा उहाँ सभापति हो, उहाँलाई त हामी मानेर हिँड्नुपर्छ।
यहाँ कुरो के छ भने शेरबहादुर देउवाको कार्यकाल त अझै बाँकी छ नि, उहाँको त एक वर्ष थप्न पनि पाइन्छ, त्यसपछि अर्को 6 महिना पनि थप्न पाइन्छ।
पार्टीका तपाईँको कार्यकर्ता हो भने छ,
त्यो विधान बमोजिम, त्यो संविधान बमोजिम हो, विधान बमोजिम संविधान बमोजिम हो। त्यसमा शेरबहादुर देउवाले कुनै अर्घेलाई गर्नुभएको छैन। तर काङ्ग्रेसमा तर्क के गरिँदैछ भने शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जानु हुँदैन। शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जाने हो भने काङ्ग्रेस सकिन्छ। जो यो भाष्य बनाइएको छ नि, यो भाष्य बनाउने काम
गलत हो। तपाईँले भनिरहेको कुरा गलत छ। किन गलत छ भन्नुहुन्छ भन्दाखेरि आज शेरबहादुर देउवाको नेतृत्वमा जाँदा चाहिँ पार्टीले जित्दैन, हार्छ अथवा यो चाहिँ ठिक हुँदैन भन्ने कुरा गरिरहँदा अर्को बहादुर तपाईँको फेरि नेतृत्व गर्दाखेरि पनि अर्को बहादुरले त्यस्तै कुरा गर्यो भने के हुन्छ?
हो, यो भन्ने काम तपाईँका महामन्त्रीले गरिरहेछन्, तपाईँका पार्टीका युवा नेताहरूले गरिरहेछन्।
त्यो गर्नु भएन। हाम्रा महामन्त्री, श्रद्धेय महामन्त्रीज्यूहरूलाई पनि मेरो विनम्रतापूर्वक, म गाउँमा बस्ने सामान्य कार्यकर्ता हुँ, म दूर दराजका गाउँ बस्तीका जनताको सुख दुःखसित 24 घन्टा भिडिरहेको हुन्छु। मेरो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि पार्टीले तपाईँको चाहिँ अप्ठ्यारो परिस्थितिमा नेतृत्वलाई बोकेर जोगाएर लैजानुपर्छ, बचाएर लैजानुपर्छ। अप्ठ्यारो परिस्थितिमा यही बेला हो नेतृत्व खोज्ने भनेर त्यस्तोमा लाग्यो भने पार्टी बर्बाद हुन्छ। मेरो क्लियर कुरा छ।
तपाईँ देउवा पक्ष हो?
म काङ्ग्रेस पार्टीको रुख चिन्ह र चार तारे झन्डाप्रति जवाबदेही छु। म देउवा पक्ष र अब त गगन पक्ष, शेखर पक्ष, यस्तो पक्ष नभनौँ यहाँ स्टुडियोमा आएर।
त्यसो नभइकन त नेपाली काङ्ग्रेसमा नेताहरूको प्रगति नै हुँदैन। कोही गगन पक्षमा, कोही देउवा पक्षमा, कोही शेखर पक्षमा लाग्नै पर्ने हुन्छ।
होइन, यो पक्षमा भने के हो भन्नुहुन्छ भन्दाखेरि मलाई हजुरले चिन्नुभयो भने मैले हजुरलाई चिन्ने हो। आफूलाई माया गर्ने नेताले कार्यकर्तालाई नेताले माया गर्यो भने त्यो कार्यकर्ता पनि त्यही नेतालाई माया गर्छ। त्यो भने तपाईँको चाहिँ व्यक्तिगत कार्यकर्तालाई केही गरिदिनु पर्दैन, कार्यकर्ताले गाउँदेखि ल्याएका मुद्दा एड्रेस गरिदिनु पर्यो। कार्यकर्ताका तपाईँको गाउँ बस्तीमा भएका चाहिँ तपाईँको जनताका समस्या ल्याउँदाखेरि त्यसलाई चाहिँ समाधान गर्ने बाटो बताइदिनु पर्यो, खोजिदिनु पर्यो। त्यो चाहिँ केन्द्रमा बस्ने नेताहरूले गर्नुपर्छ। किन भन्दाखेरि सरकारमा तपाईँको चाहिँ भइरहने अनि टोटल बजेटको 70% बजेट चाहिँ सङ्घीय सरकारले यहाँ खर्च गर्ने, बाँकी तपाईँको 30% पैसा, तपाईँको 30% बजेट प्रदेशलाई 15, स्थानीय तहलाई 15 गराएर र तपाईँको चाहिँ पैसा चाहिँ साधन स्रोत जति यहाँ डल्लो पारेर राख्ने, अनि त्यसपछि विकास गर, सेवा गर भनेर तपाईँको स्थानीय सरकारलाई, प्रदेश सरकारलाई त्यसै तपाईँको चाहिँ हलो अड्काएर गोरु चुटेर तपाईँको जोतिन्छ खेत।
खेत जोत्नलाई त साधन स्रोत सहित सम्पन्न गराउनु पर्दैन। त्यो हुँदाखेरि तपाईँको चाहिँ अप्ठ्यारो परिस्थितिमा हाम्रा श्रद्धेय नेताहरू, सबै नेताहरू, मेरो लागि सबै नेताहरू बराबर हो, उहाँहरू मिलेर जानुपर्छ। र तपाईँको आम निर्वाचन फागुनमा नगर्ने हो भने वैशाखतिर अब व्यवस्थित तरिकाले अधिवेशन गाउँदेखि तपाईँको चाहिँ वाडा हुँदै यहाँसम्म चाहिँ अधिवेशन गरे पनि केही बिग्रिँदैन। हामी तपाईँको चाहिँ संविधान क्रस गरेर तपाईँको चाहिँ बाहिर चाहिँ तपाईँको निर्वाचन आयोगको चाहिँ तालिकाभन्दा बाहिर गएर हामीले तपाईँको अधिवेशन गर्न खोजे पनि होइन। हामी समय सीमाभित्रै छौँ, हजुरले अघि भनिहाल्नुभयो, पार्टीको विधान अनुसार नै छौँ। र अब यदि आम निर्वाचन हुने हो भने काङ्ग्रेस पार्टी एक ढिक्का भएर आम निर्वाचनमा लाग्नुपर्छ र आम निर्वाचनमा तपाईँको चाहिँ पार्टीले जित्यो भने मात्रै भोलि जो सभापति भए पनि त भयो होला।
तर एउटा कुरा छ,
गगन थापा नै भोलि सभापति भए पनि आम निर्वाचन जितेपछि त उहाँ सभापति हुनुभयो भने भोलि संसदीय दलको नेता उहाँ हुने, प्रधानमन्त्री उहाँ हुने, उहाँले डेलिभर दिने हो।
तपाईँले यसो छ, काङ्ग्रेसभित्रको अर्को एउटा खेल के छ भने तपाईँले भने जस्तो पुसको अन्तिममा नियमित महाधिवेशन सम्भव छैन।
छैन
त्यो सम्भव नभएपछि तुरुन्तै विशेष महाधिवेशन सुरु गर्ने घोषणा गगन थापाले पहिले गरिसक्नु भएको हो। अहिले पनि गगन पक्षीय नेताहरू नियमित महाधिवेशन गरौँ भनेर हिँडेका छन्। नियमित महाधिवेशन नहुने स्थिति भइसक्यो, तपाईँले पनि देखिसक्नुभयो हुँदैन भनेर। त्यसो भए त विशेष महाधिवेशन हुने भयो नि, विशेष महाधिवेशनमा सहयोग नगर्ने।
होइन, यस्तो मलाई विशेष महाधिवेशन यस्तो परिस्थितिमा पार्टी अहिले कठिन परिस्थितिमा छ। यस्तो परिस्थितिमा अब एका थरीहरू नियमित महाधिवेशन, अर्का थरीहरू विशेष महाधिवेशन भनेर स्थितिमा छ अहिले पार्टी। झगडा गर्नु हुँदैन आपसमा। अहिले अप्ठ्यारो परिस्थितिमा पार्टी छ। यो अप्ठ्यारो परिस्थितिलाई तपाईँको चाहिँ सबै लाएर र यो अप्ठ्यारो परिस्थितिबाट पार्टीलाई बचाएर र अगाडि लैजान सकियो भने पार्टी रहेन भोलि नेतृत्व लिने हो
यसो हो, गगन थापालाई विशेष अधिवेशन गर्नबाट तपाईँहरू कसरी रोक्नुहुन्छ?
होइन। अब तपाईँको म एउटा गाउँमा बस्ने कार्यकर्ताले आएर र यहाँ तपाईँको चाहिँ विशेष महाधिवेशन रोक्छु, यो गर्छु त्यो गर्छु, यो भनेको सुहाउँदा पनि सुहाउँदैन। हाम्रा श्रद्धेय महामन्त्रीज्यूहरूको कुरा, मेरो श्रद्धेय महामन्त्रीज्यूहरूलाई मेरो सुझाव के हो भन्दाखेरि गाउँमा बस्ने जनताको आवाज के हो भन्दाखेरि यो अप्ठ्यारो परिस्थितिमा छ अहिले पार्टी। पार्टी बचाएपछि न उहाँ भोलि सभापति भएर गरिमा होला।
विशेष महाधिवेशनतिर महामन्त्रीहरूलाई नलाग्न तपाईँको आग्रह छ,
हो, नियमित महाधिवेशन गर्नुपर्छ। यदि यो तोकिएको समयमा आम निर्वाचन हुने हो भने पार्टी एकजुट भएर आम निर्वाचनमा लाग्नुपर्छ।
त्यो पनि चुनावपछि।
आम निर्वाचन जितिसकेपछि पार्टी अधिवेशन गर्ने अनि स्वस्थ प्रतिस्पर्धा लोकतान्त्रिक पार्टी हो, थुप्रै उम्मेदवार हुनुहुन्छ।
ठिक छ, तपाईँको कुरा यसमा क्लियर भयो। अनि गाउँठाउँतिर के छ काङ्ग्रेसको अवस्था?
गाउँमा काङ्ग्रेसको अवस्था राम्रै छ, ठिकै छ,
अब किन सोधेको भने धेरैजसो युवा पङ्क्तिहरू नयाँ पार्टीतिर आकर्षित भइरहेका छन्, काङ्ग्रेस एमाले माओवादी भनेर छोडिरहेका छन्। गाउँमा त अब काङ्ग्रेसहरू शून्य हुने भए नि, कोही बालेनका पछि, कोही रविका पछि, कोही कुलमानका पछि।
त्यस्तो छैन,
तपाईँको जिल्लामा त्यस्तो छैन?
छैन छैन, त्यस्तो छैन, हाम्रो जिल्लामा त्यस्तो छैन।
तपाईँहरूले नबुझेको कुरा हो त्यो।
होइन,
युवाहरूको भावना, नयाँ पिँढीहरूको भावना कतातिर ध्यान छ उनीहरूको भन्ने छैन।
म आफै युवा हो, एउटा युवाले अर्को युवाको भावना नबुझ्ने भन्ने हुन्छ
अनि त्यसो भएको त तपाईँले थाहा पाउनु पर्ने त।
होइन। मेरो जिल्लामा त्यस्तो छैन।
रासपाको आकर्षण के छ?
होइन, रासपा अहिले के छ भने गाउँ गाउँमा अब तपाईँको विदेश वैदेशिक रोजगारमा गएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले होइन अब तपाईँको पुराना पार्टीहरूभन्दा रासपा ठिकै छ भन्ने लाइनले यसो सोसल मिडिया प्रयोग गरेको देखिन्छ। र तपाईँको चाहिँ अलि फाटाफुट्टा तपाईँको चाहिँ गाउँमा यसो दुई चारजना अहिले रासपाको सदस्यता लिने पनि हुनुहुन्छ, निरपेक्ष हुँदै हुनुहुन्न भने चाहिँ होइन। तर कुरा के हो भने त्यो भनेको के हो भने पुराना दल तिमीहरू तपाईँको चाहिँ ठिक बाटोमा हिँड है भनेर त्यो थ्रेट गरे पनि हो कि, मैले त्यसलाई त्यसरी बुझ्छु।
अहिले अब रासपा सभापति रवि लामिछाने कारागारबाट निस्किसकेपछि उनको राजनीतिक दौडधुप निकै बढाएको छ। पछिल्लो समय काठमाडौँ महानगरका बालेनसँगको उहाँको भेट चाहिँ बढी चर्चामा छ। रातभर उहाँले 5-6 घन्टा कुरा गर्नुभयो। यसले त ठुला दलहरूलाई ठुलै किसिमको धक्का पुग्यो नि, कसरी हेर्नु भएको छ?
होइन, यो अब तपाईँको चाहिँ यो दलीय व्यवस्थामा अब हाम्रो रासपा सभापति रवि लामिछाने तपाईँको चाहिँ सहकारी सम्बन्धी मुद्दामा तपाईँको उहाँ चाहिँ पूर्वपक्षका लागि तपाईँको चाहिँ कारागारमा हुनुहुन्थ्यो। अस्ति 2,74,88,000 रुपियाँ तपाईँको चाहिँ धरौटी राखेर हो र उहाँ बाहिर निस्किनुभयो। निस्किसकेपछि स्वाभाविक हिसाबले यो सत्ता कसरी आफ्नो हातमा लिन सकिन्छ भन्ने हिसाबले बालेन शाहदेखि कुलमानसम्म एकै ठाउँ तपाईँको चाहिँ जुटाउने एक्सर्साइजमा हुनुहुन्छ। र भोलि उहाँहरू तिनैजना बालेन शाह, कुलमान र तपाईँको चाहिँ रवि, यी तिनैजना एकै ठाउँमा हुनुहुन्छ।
रवि,
यो तपाईँको चाहिँ उहाँहरूको मात्रै इन्ट्रेस्ट होइन, यो पश्चिमाहरूको इन्ट्रेस्ट हो। यो तपाईँको चाहिँ देखिन्छ कि
पश्चिमाहरूको इन्ट्रेस्टमा रवि बालेन कुलमान एक हुँदैछन्, त्यसको उद्देश्य
एक हुँदै हुनुहुन्छ। त्यसको उद्देश्य त अब नेपालमा तपाईँको चाहिँ हामीले हिजो संविधान जारी गर्ने बेला पनि थोरै असहमति जनाएको थियो, भारतले स्वागत गरेको थिएन हामीले संविधान जारी गर्दा। र नेपालमा हिन्दू राष्ट्र चाहिँ हुन नदिने, अब पछिल्लो समयमा हिन्दू धर्मप्रति तपाईँको नागरिकको तपाईँको चाहिँ प्रेम आस्था अलिक बढेको देखियो र यसलाई तपाईँको चाहिँ केही समूहहरूले यसलाई एजेन्डा पनि बनाउन थाले र काङ्ग्रेस पार्टीभित्र भन्ने त थुप्रै नेताहरू नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर अहिले पनि पार्टीभित्र तपाईँको बहस छलफल गर्नुहुन्छ श्रद्धेय नेताजीहरूले।
आस्था।
र यो विषयलाई तपाईँको कमजोर बनाउनको निम्ति पश्चिमाहरूले खेलेको यो तपाईँको रणनीतिक योजना हो। र यो तपाईँको चाहिँ अस्ति जेनजीहरूको नाममा आन्दोलन भयो, जेनजी भाइहरू जो शहादत प्राप्त गर्नुभयो, मृत्युवरण गर्नुभयो, उहाँहरूप्रति एकदम श्रद्धाञ्जली अर्पण गर्छु। जो घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना पनि गर्छु। उहाँहरूले यो तपाईँको आगजनी तोडफोड उहाँहरूको कुनै एजेन्डा थिएन। उहाँहरूले अहिले पनि टेलिभिजन पत्रपत्रिकामा बोल्दाखेरि भन्नुहुन्छ हाम्रो तोडफोड गर्ने, आगजनी गर्ने, तपाईँको चाहिँ ध्वंस देश पोलेर चाहिँ उ गर्ने यस्तो चाहिँ हाम्रो ऊ थिएन, आन्दोलनमा घुसपैठ भयो, अब यस्तो भयो भन्ने खालको कुराहरू गर्नुहुन्छ। यो कसैले पनि जेसुकै आन्दोलन गरे पनि तोड्ने फोड्ने भनेको आफ्नै सम्पत्ति तपाईँको चाहिँ आगो लाउने हो। यो कसैको सरकारको सम्पत्ति आगो लाऊ भन्ने हो, तर भोलि तपाईँको चाहिँ त्यहाँ तिरो तिरिया पैसा त्यहीँ जाने हो। हामीले जे शीर्षकमा ट्याक्स तिर्छौँ त्यो सबै तपाईँको त्यहीँ गएर त्यही पैसाले बनाउने हो। त्यही भएर आफ्नो सम्पत्तिमा आफै आगो लाउने काम कसैले पनि गर्नु हुँदैन र एकले अर्कोलाई गाली पनि गर्नु हुँदैन। आफ्नो कुरा मेरो तपाईँको टेलिभिजनमा आएको छु, यहाँ तपाईँको चाहिँ मेरो विचारहरू व्यक्त गरेर जाने हो कि यहाँ तपाईँको अर्को अर्कोलाई गाली गरेर उठेर तपाईँको ठुलो मान्छे हुने होइन। गाली गरेर तपाईँको राजनीति गर्ने, गाली गरेर आफ्नो पार्टी राम्रो गराउने, अर्काको आलोचना गरेर गर्ने परिपाटीको अन्त्य गर्नुपर्छ। शिष्ट संस्कारसहितको राजनीति कल्चरको विकास गर्नुपर्छ।
अब यहाँ त गाली गरेर स्थापित भएका छन्, गाली गरेर नेता भएका छन्। अहिले हामीले जो चर्चा गऱ्यौँ नि दुई तिनजना पात्रहरूको, अरूलाई गाली गरेर हो।
त्यो गलत संस्कार हो, त्यो गलत संस्कार हो,
केही पार्टीहरू प्रमुख दलका नेता प्रमुख दलहरूलाई गाली गरेर सरापेर यिनीहरूलाई जेल हाल्नुपर्छ भनेर अनेक किसिमका विशेषण प्रयोग गरेर गाली गरेर उनीहरू स्थापित भएका छन् र चुनाव पनि जितेका छन्। हेर्नुहोस्,
त्यो गलत हो। कालान्तरमा त्यो गलत साबित हुन्छ।
तपाईँको मतदाताले भोट दिनै ल्याइहाल्छन्।
होइन, अब तिनलाई
देख्नु भएन रवि लामिछाने कारागारबाट निस्किँदा चितवनमा कत्रो भिड लाग्यो हिजो अस्ति मात्रै। त्यसलाई के भन्नुहुन्छ?
देखेका छौँ, हेरिरहेछौँ,
अब मतदाता गलत हुन् भन्ने, जनता गलत हुन् भन्ने, के भन्ने त अनि?
नभन्ने। त्यो त यस्तो हो, हिजो 10 वर्ष जनयुद्ध गर्यो माओवादीले, 64मा देशैभरि माओवादीले जितेको थियो नि, देख्नुभएको थियो नि, यो देश त माओवादीमय भयो भनेर भने होइन र। हेर्नुहोस् त, 64देखि आजसम्म आउँदाखेरि माओवादीको पोजिसन, आज माओवादी भन्ने शब्द पनि छैन, छोडिसक्नुभयो उहाँहरूले।
माओवाद छोडेर सब
नेपाली कम्युनिस्ट पार्टी त्यहाँ पुग्नुभयो।
कोही नेपाली कम्युनिस्ट पार्टी, कोही प्रगतिशील, अब वैद्य एकातिर, कोही एकातिर, होइन, छरपष्ट।
म धेरै आलोचना गर्न चाहन्न। र यो त तपाईँको चाहिँ एउटा चाहिँ हावा चल्यो, त्यो हावाको गतिमा तपाईँको चाहिँ नागरिकहरू पुराना दलहरूले तपाईँको राम्रो नगरेकै कारणले नागरिकहरूले विकल्प खोज्न खोजे चाहिँ सत्य हो है।
जोस् तपाईँले अघि भनिसक्नुभयो।
फेरि पुराना दलहरू नागरिकप्रति उत्तरदायी भन्दा पनि आफू वरिपरिका मान्छेहरूप्रति, आफन्तहरूप्रति बढी उत्तरदायी हुँदाखेरिको परिणाम चाहिँ त्यो हो है। त्यो त म पनि सच्चिनुपर्छ, मैले तपाईँलाई सच्चिने भन्ने कुरा गर्न
तर यो कुराको एहसास चाहिँ ठुला दलहरूले गरेनन्, उनीहरू सच्चिने दिशामा गएको देखिन्छ र
सच्चिनुपर्छ
कसरी? जस्तो एमालेको महाधिवेशन भयो, एमाले महाधिवेशनबाट के गर्यो? उनै ओली, उनै शङ्कर पोखरेललाई जिताएर ल्यायो। एमाले सच्चिएको मानियो? त्यो मानिएन।
होइन, अधिवेशनबाट आएपछि त मान्न पऱ्यो नि।
नै एमाले का प्रतिनिधिहरूले यो परिवर्तनै स्वीकार गरेका छन्। उनीहरूले त आफू गलत छु भन्ने कुरा मान्दै मान्दैनन् नि। उनीहरूले जेनजीको आन्दोलनलाई स्वीकार गरे, सरकारलाई स्वीकार गरे, देशभरिका एमालेहरूले जो तपाईँले सच्चिने कुरा गर्नुभयो, अनि त्यो एमाले त्यो सच्चिने कुरालाई नै अस्वीकार गर्यो।
होइन, अरू पार्टीको मैले धेरै कुरा गरिनँ, म मेरो पार्टीको कुरा गर्ने भने मेरो श्रद्धेय मेरो पार्टी सभापति शेरबहादुर देउवाले उहाँले कार्यभार दिइसक्नुभयो, तुरुन्तै दिनुभयो।
नै ठुला दलको कुरा गरे नि देशमा प्रभाव पर्यो नि। नै एउटा व्यक्तिले छोडेर हुन्छ?
अनि मेरो कुरा सुन्नुहोस्, अनि अब अधिवेशनमा पनि तपाईँहरू सल्लाह गर्नुहोस्, मिलेर आउनुहोस्, पार्टी एक ढिका गराउने, अब म चाहिँ छोड्छु।
शेरबहादुर देउवा एउटा व्यक्तिले छोडेर काङ्ग्रेस सच्चिन्छ?
अब अधिवेशनबाट आउँदाखेरि तपाईँको भोट धेरै लिएर जितेर आयो भने त त्यसलाई त मान्न पऱ्यो त।
अनि सच्चिने भन्ने कुरो शीर्ष नेताले छान्ने हो भने।
होइन, सच्चिने भनेको कुरा के हो भने व्यक्तिको आचरण सच्याउने हो क्या।
तपाईँ यहाँ यो टेलिभिजनमा बसेर व्यवस्थापन कस्तो गर्नुहुन्छ भन्ने कुराले धेरै कुराको अर्थ राख्छ। म एउटा स्थानीय तहको उपप्रमुख हुँ, उपाध्यक्ष हुँ, झिमरुक गाउँपालिका प्युठानको उपाध्यक्ष हुँ। मैले मेरो आचरणले मेरो गाउँपालिकाभित्रका नागरिकलाई दिने सेवा त फरक पार्ला त। तपाईँको एउटा नागरिकलाई परेको समस्या त्यो मेरै समस्या हो भनेर आफूले चाहिँ अपनत्व लिएर तपाईँको त्यो कामको समस्याको समाधान गर्न थाल्यो भने नागरिकले धेरै ठुलो ठुलो चिज केही खोजेको छैन। सामान्य दुख बिरामी हुँदा समयमा औषधि उपचार गर्ने अस्पताल नजिक भइदियो हुन्थ्यो। त्यहाँ दुख बिरामी भयो अप्ठ्यारो परेको बेला यसो चाहिँ स्थानीय तहका आफूले चाहिँ नेता मान्ने नेताहरू त्यहाँ गएर यसो सहजीकरण गरिदिए हुन्थ्यो,
उपचार सहज होस्, केटाकेटी पढाउन सजिलो होस्,
उपचार सहज होस्। नजिक स्कुलमा पढाउने बेला यसो चाहिँ भनसुन गरेर डिस्काउन्ट सिस्काउन्टमा छोराछोरी पढाउनु पाए हुन्थ्यो भन्ने होस्। अब घर आउने जाने बाटो तपाईँको सर सजिलै मोटरेबल बाटो चाहिँ भइदियो हुन्थ्यो भन्ने होस्। अरू के ठुलो समस्या छ?
सस्तो होस्, महँगी नहोस्।
महँगी नियन्त्रण गरिदियोस्। त्यो नागरिकका धेरै ठुल्ठुला समस्या छैनन्। एउटा नागरिकता गराउन जिल्ला प्रशासनमा जानुहुन्छ, कोही गएर सिडिओ साहब यो नागरिकता तपाईँको चाहिँ चाँडै गरिदिनु होला है, उहाँको घर अलिक टाढा छ, दुर्गममा हो, गाडी छुट्छ भनिदिया भरमा उहाँको नागरिकता आफ्नै समयमा तालिकामै बन्ला। त्यति भनिदिया भरमा चाहिँ जनता खुसी हुने समय छ कि धेरै ठुलो ठुलो केही गर्दैन छैन।
धेरै ठुलो माग छैन नेपाली जनताको, तर जनप्रतिनिधिहरूले अथवा हाम्रा राजनीतिक दल सरकारहरूले त्यो कुरा बुझेनन्। हामी कहाँ त ठुला ठुला कुरा हुन्छन् कि जस्तो देशमा सङ्घीयताका खारेज गर्नु पर्यो, धर्मनिरपेक्षता खारेज गर्नु पर्यो, होइन, अब सरकार परिवर्तन गर्नु पर्यो, विदेशीको हस्तक्षेप, यस्ता ठुल्ठुला कुरा हुन्छन्। जो तपाईँले भर्खरै जनस्तरका जनताको आवाज, जो मुख्य समस्याहरू यी कुरा भनेर भन्नुभयो, त्यसतर्फ त न चर्चा हुन्छ न कसैको प्रयास हुन्छ।
होइन, त्यो त यो केले बनायो? मिडियाले बनाएको हो कि। मिडियाले तिनी ठुल्ठुला मान्छे भन्नेहरू त्यही त्यस्तै त्यस्तै चिज खोज्दै जान्छ, त्यसलाई इस्यु बनाउँछ, तिनी मान्छे बोलाएर छलफल गर्छ, अनि त्यस्तो हुन्छ।
होइन, राजनीतिक दलले आफ्ना एजेन्डा पनि त्यस्तै बनाउँछ कि।
अब मेरो कुरा गर्नु त भने
राजनीतिक दलहरूका एजेन्डा हेर्नुहोस् न, उनीहरूका एजेन्डा नै त्यस्तै हुन्छन्।
दलका एजेन्डा जस्तो भर्खर अहिले नेकपा एमालेको तपाईँको अधिवेशन भएको छ, अधिवेशनको एउटा तपाईँको घोषणापत्र होला, अध्यक्षको, महासचिवको, केन्द्रीय सदस्यहरूको आफ्ना घोषणापत्र होला नि, अथवा पार्टीको एउटा घोषणापत्र होला। त्यो घोषणापत्रमा टेकेर र दलहरू एमाले हिँड्यो कि हिँडेन, नेपाली काङ्ग्रेस त्यो आफूले बनाएको घोषणापत्रमा टेकेर हिँडेको छै छैन, त्यो को हिँड्ने भनेपछि त त्यो निर्वाचित भएको जनप्रतिनिधि हिँड्ने हो नि त्यो घोषणापत्र बोकेर त, त्यसमा टेकेर, चाहे त्यो सांसद होस्, चाहे त्यो वाडा अध्यक्ष होस्, चाहे त्यो वाडा सदस्य होस्, चाहे त्यो गाउँपालिका अध्यक्ष, नगरपालिकाको प्रमुख होस्, उपप्रमुख होस्, गाउँपालिकाको उपाध्यक्ष होस्, जोसुकै भए पनि पार्टीले बनाएको घोषणापत्र त ओन गरेर त बोकेर त हिँड्ने हो नि। हो, हिँड्ने बेला म तपाईँलाई उदाहरण दिन्छु। म 2074 सालसम्म म तपाईँको बिजनेस पत्रकारिता गर्थेँ, मिडिया हाउस चलाउँथेँ, व्यापार गर्थेँ, प्युठान उद्योग वाणिज्य सङ्घमा लामो समय बसेर काम गरेँ। तपाईँको चाहिँ 80 सालसम्म म त्यहाँको वरिष्ठ उपाध्यक्ष हो। बिचमा तपाईँको चाहिँ 3 वर्ष चाहिँ रिजनल कमिटीमा तपाईँको पदमबहादुर शाही सुर्खेतको अध्यक्ष हुनुहुन्थ्यो, मेरो अध्यक्ष, रिजनल कमिटीमा बसेर काम गरेँ। अनि पत्रकार महासङ्घमा काम गरियो, प्रेस युनियनमा काम गरियो, मिडिया हाउसहरू चलाइयो। त्यो बिचमा 2074 सालमा म तपाईँको पार्टीले ल तपाईँ स्थानीय त उसमा तपाईँको गाउँपालिकामा अध्यक्ष चुनाव लड्न पऱ्यो भनिसकेपछि गाउँपालिका अध्यक्ष लड्न गएँ, भोट पुगेन, हारेँ चुनाव। मैले त्यसलाई के ल्याएँ भने परीक्षाको रूपमा ल्याएँ कि। किन ल्याएँ भन्दाखेरि मैले जनतालाई चाहिँ, जनताले मलाई नेता मानेन है, मैले नेता मान्ने गरेर काम गर्न पर्यो। काम के काम गर्ने भने जनताका सुख दुःखमा चाहिँ म अगाडि पछाडि हुन पर्यो भनेर ल्याएँ। 79मा चुनाव लड्दाखेरि 1800 मत बदर हुँदाखेरि 2500 बढी भोट ल्याएर जितेँ। कामला हो, हिजो जस्तो फल्नु प्रधानले भने हो फल्ना ठाउँ भोट हाल्ने हो अरे भने भरमा अहिले जनताले भोट हाल्दैन। अहिले टिकटक र चाहिँ फेसबुकले त मान्छेलाई कस्तो गराएको छ भने घर बसेर र 80 वर्षको हजुरआमाले हजुरबाले सुद्धा यो नेता ठिक, यो नेता बेठिक, यो पार्टी ठिक, यो पार्टी बेठिक भनेर आजको डेटमा तपाईँको दिनदिनै काँटामा हालेर तौल्नुहुन्छ कि उहाँहरूले।
उनीहरूले मूल्याङ्कन गर्छन् त्यसमा आएका कन्टेन्टहरू हेरेर। अब यो तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, स्थानीय, अब गाउँमा बसेर एउटा स्थानीय तहमा बसेर काम गरिरहनु भएको छ। हाम्रो देशको अर्को एउटा प्रमुख एजेन्डा पनि भने मैले यो सङ्घीयता।
यो सङ्घीयता खारेज गर्नुपर्छ भन्ने एक थरीको ठुलो जमात छ। यो बोझिलो भयो, खर्चिलो भयो, खालि यो नेताहरूलाई जागिर खुवाउने एउटा थलो मात्रै भयो भन्ने छ। तपाईँ के देख्नुहुन्छ, सङ्घीयता साँच्चै नै बोझिलो भएको हो?
होइन, यो व्यवस्थापन पाटो अलि कमजोर भयो। सङ्घीयता तपाईँको चाहिँ खराब होइन, त्यसको व्यवस्थापन पाटो राज्यको स्रोत साधन बाँडफाँडमा विभेद भएको छ। संविधानले प्रदत्त गरेका अधिकारहरू खोसेर तपाईँको सङ्घीय सरकारले यहाँ सिंहदरबारभित्र डल्लो पारेर राख्दैछ। आज तपाईँलाई म भनिदिउँ, तपाईँको रातो किताबमा आएको योजना फेरि ब्याक गरेर अर्थ मन्त्रालयको स्वीकृति बिना ठेक्कापट्टा नगर्नु भनेर तपाईँको चिठी पठाउनु मिल्छ? गैर कानुनी काम गरिरहेको छ यहाँ अर्थ मन्त्रालयले, त्यस्तो गर्न मिल्दैन।
स्थानीय तहको बजेट काटेर,
हो, पहिलो कुरा स्थानीय तहमा बजेटै नपठाउने।
त्यो पनि अन्तरिम सरकारले।
अब बजेट नपठाउने, अलिअलि गएको बजेट पनि त्यो पुरै तपाईँको चाहिँ सबै चाहिँ तपाईँको कारण गर्न नदिएर पत्र पठाएर रोकेर र यहाँ ल्याएर डल्लो पारेर राखेको छ। अर्कालाई कानुन सिकाउने, अर्कालाई तपाईँको चाहिँ बाटो देखाउनेहरूले त आफू त सही बाटोमा हिँड्नु पऱ्यो नि।
यो अर्थमन्त्री रामेश्वर खनाललाई त भयङ्कर ठुलो विज्ञ, राम्रो देशको निम्ति काम गर्ने भन्थे त,
विज्ञ हुनु होला त, त्यसलाई मानौँला, तर उहाँले गरेका काम हेर्ने हो नि हामीले त। काम हेर्नुहोस् त, त्यो गर्न मिल्छ?
गाउँको बजेट काटिरहेछन्।
दूर दराजमा गएको, बस्तीमा गएको 20 लाख 50 लाख 1 करोड 2 करोड 3 करोडका योजना काटेर र अहिले तपाईँको सबै तपाईँको चाहिँ एउटा पनि कार्यान्वयन गर्न नदिएर यहाँ तपाईँको चाहिँ
त्यो टुक्रे आयोजना खारेज भन्थे, तिनै हुन् होइन?
अब 3 करोडसम्मको 3 करोडभन्दा तलको योजना चाहिँ नबनाउने भनेर पहिला सरकारले निर्णय गरेको थियो। पछि बनाउँदाखेरि तपाईँको 20-50 लाखका योजना पनि बनाए, तर टुक्री योजना खारेज गर्ने हो, टुक्री योजना नबनाउने हो भने त ठुलो बजेट एउटा एउटा मन्त्रालयको एउटा एउटा बजेट त स्थानीय तहलाई दिनु पऱ्यो त।
अब यो कुराको निम्ति तपाईँ गाउँपालिका राष्ट्रिय महासङ्घमा पनि हुनुहुन्छ, तपाईँहरू सबै गाउँपालिकाका प्रतिनिधिहरू गएर अर्थ मन्त्रालयमा दबाब दिन सक्नुहुन्न
छौँ। गत वर्ष अर्थ मन्त्रालय घेरेर तपाईँको चाहिँ घेरेर वित्तीय समानीकरण शीर्षकको एउटा सिलिङ दिन्छ, त्यो सिलिङमा रहेर बजेट बनाउँछौँ हामीले। बजेट बनाइसकेपछि कार्यान्वयन गर्ने बेला असार तपाईँको चाहिँ जेठमा, वैशाख जेठमा आएर र ल पुरै पैसा नआउने भयो भनेर चाहिँ 2-3 करोड 3-4 करोड काटेर पठाउँछ यहाँबाट। अनि त्यही पैसा काट्दाखेरि गत वर्ष अर्थ मन्त्रालय हामीले घेरे होइन, गाउँपालिका राष्ट्रिय महासङ्घले घेरेर बाध्य भएर पछाडि तपाईँको चाहिँ 93% सम्म पैसा हाल्यो, बाँकी 7% पैसा त उसले हाल्दै हाल्यो।
है? त्यो बेलामा त अब ओलीको सरकार थियो, अहिलेको कुरा गरेँ मैले, अहिलेको रामेश्वर खनालको कुरा गरेँ।
अहिले पनि मैले अघि पनि केही बेर अगाडि म अर्को टेलिभिजनमा इन्टरभ्यू दिएको थिएँ, मैले के भनेको छु भने नगरपालिका महासङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घ मिलेर तपाईँको यो सरकारका यिनी गलत गतिविधिका विरुद्ध तपाईँको आन्दोलन गर्नुपर्छ, सिंहदरबार केन्द्रित आन्दोलन गर्नुपर्छ, बाहिर आन्दोलन गर्ने होइन। तपाईँको चाहिँ स्थानीय तहमा गएको बजेट काट्ने अधिकार कहाँ छ? जथाभावी तपाईँको चाहिँ जे पनि गर्ने
भनेपछि तपाईँ जनप्रतिनिधिहरू जो जो हुनुहुन्छ स्थानीय तहका, अब यो सरकार विरुद्ध आन्दोलन गर्ने,
हो। 753वटै स्थानीय तहका चाहिँ प्रमुख उपप्रमुख काठमाडौँमा जम्मा भएर र गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका राष्ट्रिय महासङ्घले निर्णय गरेर घोषित कार्यक्रम गराएर र स्थानीय तहमा गएको बजेट कार्यान्वयन गर्ने वातावरण गराउनुपर्छ।
त्यो सुरुवात गरेर तपाईँहरूले आन्दोलन कहिलेबाट गर्नुहुन्छ त?
अब यो त तपाईँको चाहिँ मैले मेरो गाउँपालिका राष्ट्रिय महासङ्घको टिमसित, मेरो चाहिँ अध्यक्ष लक्ष्मी दिदी पाण्डेसहित त्यहाँ भएका पदाधिकारीहरूसित मैले पटक पटक छलफल गरेका छौँ। अब बस्ने बैठकमा यो विषयमा केही न केही निर्णय हुन्छ। अस्ति हामी ज्ञापन पत्र बुझाएका छौँ, योभन्दा अघिल्लो बैठकमा निर्णय गरेर ज्ञापन पत्र बुझाउने, तत्काल तपाईँको ती कार्यान्वयन चाहिँ गर्ने गरेर र फुकुवा माग्ने भनेर अर्थमन्त्रीलाई जाने, भेट्ने, डेलिगेसन गर्ने, ज्ञापन पत्र बुझाउने गर्ने गरेका छौँ। अब यो दोस्रो चरणमा हामी आन्दोलन कार्यक्रममा जान पर्ने परिस्थिति सिर्जना हुन सक्छ।
सरकार,
बल प्रयोग गरेर गर्छ।
अब सरकारले त चुनाव गर्नु छ, हेर्नुहोस्, चुनाव गर्नको निम्ति स्रोत जुटाउनु पर्यो, बजेट चाहियो, सरकारसँग पैसा छैन, त्यही तपाईँहरूकै पैसा काटेर चुनाव गर्ने त हो नि।
यो चालुतिरका कार्यक्रम रोके भए पनि त हुन्थ्यो। मन्त्रालयले चालुका कार्यक्रम तपाईँको चाहिँ करोडौँका चालुका कार्यक्रम चलाइरहने, विकास निर्माणका लागि गएको 1 करोड 2 करोड 50 लाख 80 लाख पैसा काटेर र तपाईँको चाहिँ चुनाव गर्ने भन्ने हुन्छ?
त्यो 80-90 लाखले गाउँमा के विकास हुन्छ? ठुलो प्रोजेक्ट चाहियो नि, ठुलो बजेट चाहियो नि।
हुँदैन। हुन भन्दा कानो भए पनि मामा भन्छन् नि। केही पनि नभए ठाउँमा त यति पैसा गए पनि जाति धेरै भयो जस्तो हुन्छ कि।
अब त्यो बजेट गएपछि तपाईँहरूको आफ्नो काम रोकियो, यसो 2-4 कमिसन आउँथ्यो होला, त्यो रोकियो, त्यो तपाईँहरूलाई पीडा हो।
यस्तो कमिसन समिसन हुँदैन। आजभोलि इबिडिङ हुन्छन् सबै ठेक्का, घटीघटौमा हाल्छ, जल थोरैमा हाल्यो उसैलाई पर्ने हो। यस्तो धन्दापात हामी चलाउँदैनौँ। मेरो कुरा गर्नुहुन्छ भने त मेरो पालिकामा, म आफू रहेको पालिकामा कोटेसन पनि हुँदैन। 10 लाखसम्मको खरिद ऐनमा त कोटेसनबाट काम गर्न सकिने भन्ने कानुनी व्यवस्था छ, त्यो पनि गर्नु मिल्दैन भनेर हामीले रोकेका छौँ।
किनभने त्यो कोटेसन भने नीतिगत करप्सन हो भनेर बुझिन्छ। बिल कागजपत्र मिलाएर काम गर्ने भने त्यो किन गर्नु पर्यो?
जो गाउँठाउँमा के कस्तो विकास भइरहेछ, जस्तो हाम्रो देशमा एउटा भाष्य कस्तो छ भने सबै चिज बिग्रियो, नेताहरूले बिगारे, युवाहरू विदेश गए, गाउँमा केही पनि छैन, अब सबै खाद्यान्न पनि बाहिरबाट आयात गर्नुपर्ने, शैक्षिक सामग्री पनि बाहिरबाट आयात गर्नुपर्ने, हाम्रो उत्पादन केही पनि छैन, सब कोल्याप्सतर्फ गयो भन्ने छ। के साँच्चै नै स्थिति त्यही हो?
यस्तो हो, त्यस्तो तपाईँले भने जस्तो होइन। कुरा के हो भन्दाखेरि हामी आफै हो, हिजो बाटो नभएर पैदल हिँडेर तपाईँको सदरमुकाम आउने मान्छे आज प्रत्येक टोलमा एउटा होइन कि दुईवटा तिनवटा बाटा छन्, त्यसलाई विकास मान्ने कि नमान्ने? आज प्रत्येकको घरमा पानीको धारो तपाईँको नजिकैबाट हिजो जस्तो गाग्री बोकेर टाढा टाढा एक घन्टा हिँडेर गाग्री बोकेर तपाईँको डोकामा पानी ल्याउने अवस्था छैन। सके घरै होला, नभए नजिकै पानीको धारो छ। अनि अर्को गाउँ गाउँमा विद्यालय छ, अहिले विद्यार्थी सङ्ख्या नभएर विद्यालय मर्ज गर्नुपर्ने परिस्थिति छ। गाउँ गाउँमा विद्युतीकरण भएको छ, मोटरबाट पुगेको छ, पानीको धारो बनेको छ, तर मान्छे तपाईँको चाहिँ के भयो भन्दा सुविधामुखी भयो।
जति भए पनि नपुग्ने,
अब तपाईँको चाहिँ समुद्रसित जोडिएका देशहरूमा हाम्रो दाजुभाइ जानुभएको छ, उहाँ जस्तै विकास भइदियो हुन्थ्यो भनेर सोच्नुहुन्छ। त्यो स्वाभाविक हो, त्यो सपना देख्नुपर्छ, सपना देखेपछि बल्ल भोलि हुने हो। तर हाम्रो परिस्थिति के छ भने हामी हिउँदभरि बाटा बनाउँछौँ, बर्खामा एक घन्टा पानी आयो भने खलात खोज्यो त्यो बगाएर लैदिन्छ, पहिरो आउँछ।
पहिरो आउँछ, हाम्रो भूगोल नै त्यस्तै छ।
जापान सरकारले बनिदिएको थियो त यहाँबाट सिन्धुपाल्चोक जाने बाटो काभ्रे हुँदै, हेर त कस्तो राम्रो बनाएको थियो, ल त पोहोर साल
हाम्रो अर्नीको राजमार्ग ध्वस्तै भयो त्यतातिर, बिपी राजमार्ग बिग्रियो।
ध्वस्तै भयो। अब त्यो हुँदाखेरि तपाईँको चाहिँ अहिले मान्छेलाई तुरुन्त तुरुन्तै डेलिभरी चाहिएको छ। त्यो चिज चाहिँ अब उहाँहरूले कल्पना गरेको छ।
जो काम भइरहेको छ, निराशा मात्रै होइन।
अब त काम निराश मात्रै होइन, जस्तो हाम्रै कुरा गर्ने हो भने तपाईँको चाहिँ 38-40 वर्ष अघि ट्र्याक खुलेको बाटोमा यो वर्ष हामी कालोपत्रे गर्दैछौँ। बागदुला मच्छी सडक कालोपत्रे हुँदैछ। अब 35 करोड लुम्बिनी प्रदेश सरकारले बजेट विनियोजन गरेको छ, 9 करोड हामी गाउँपालिकाले विनियोजन गरेका छौँ र सडक डिभिजन सङ्घीय सरकार मार्फत तपाईँको चाहिँ 4 करोड गरेर 48 करोडको काम सुरु भएको छ। अब यही वर्ष कालोपत्रे नभयो भने आगामी वर्ष, यो वर्ष स्ट्रक्चरको काम भएपछि आगामी वर्ष तपाईँको चाहिँ कालोपत्रेको काम अगाडि बढ्छ। यो डबल लेन सडक तपाईँको चाहिँ सदरमुकाम जोड्ने सडक सिङ्गल लेन छ, तर हामी व्यापारिक केन्द्र बागदुलादेखि तपाईँको मच्छीसम्मको सडक डबल लेन काटेर अहिले काम गरिरहेका छौँ। अब यो हिसाबले तपाईँको चाहिँ केही पनि भएन भन्ने कुरा होइन। हामी नेपालमै एउटा मात्र यस्तो क्याम्पस हो जहाँ निःशुल्क पढ्न पाइन्छ। क्षेत्राधिकारको हिसाबले प्रदेश सरकारको क्षेत्राधिकारभित्र पर्छ, तर गाउँपालिकाको क्षेत्राधिकार भने त माध्यमिक शिक्षासम्म मात्रै हो।
कुन क्याम्पस?
तर हाम्रो गौमुखी बहुमुखी क्याम्पस मच्छीमा छ, त्यो क्याम्पसमा जो पढ्न गयो भने फ्रीमा पढ्न पाउँछ। भर्ना शुल्क स्थानीय सरकारले तिर्दिएछ, मासिक शुल्क स्थानीय सरकारले तिर्दिएको छ, फ्रीमा पढ्न पाउँछ। यो नेपालमा एउटा मात्र नमुना क्याम्पस हो, अरू कुनै जिल्लामा स्थानीय सरकारले क्याम्पस पुरै निःशुल्क गरिदिएको इतिहास छैन।
ठिक छ, राम्रो सुरुवात गर्नुभएको छ।
तर हामीले राम्रो काम गर्न खोज्यौँ, महालेखाले बेरुजु ठोक्छ, हेर्नुहोस् फेरि तेरो क्षेत्राधिकार होइन किन दाम दिइस् भन्छ, कुरा भन्दा भन्दैन। यो धेरै तालमेल मिलेका छैनन्।
ठिक छ, अब तपाईँलाई अब गाउँको अनुभव, स्थानीय तहको अनुभव पनि सुनाउनु भयो। अब तपाईँहरूको महाधिवेशन पनि आएको छ, राष्ट्रिय राजनीति महाधिवेशनको विषयमा तपाईँले आफ्नो स्पष्ट दृष्टिकोण राख्नुभयो। Thank you very much.
धन्यवाद। यो अवसरमा मैले एउटा थोरै कुरा जोडौँ जस्तो लाग्छ। म यसपालि खास काठमाडौँ तपाईँको दुईजना बिरामी लिएर आएको थिएँ र ती बिरामी कस्ता छन् भन्दाखेरि तपाईँको चाहिँ औषधि उपचार गर्ने आफूसँग पैसा नभएर मृत्यु पर्खेर घरमा बसिरहेका मध्येका बिरामीहरू, जसको तपाईँको सोसल मिडिया प्रयोग गरेर अब एउटा खातामा करिब 3 लाख, अर्को खातामा करिब 8.5 8.75 लाख रुपियाँ दाम जम्मा गरेर एउटा सन्तोष विक भन्ने अहिले भक्तपुर धर्मभक्त शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्रमा उपचार सुरु भएको छ, त्यहाँ हुनुहुन्छ भने अर्को चाहिँ उता टिचिङ हस्पिटल महाराजगञ्जमा हुनुहुन्छ, न्युरो वार्डको 53 नम्बर बेडमा हुनुहुन्छ मधुपुन भनेर। मैले तपाईँको चाहिँ दर्जनौँ बिरामीहरूलाई तपाईँको चाहिँ सोसल मिडिया प्रयोग गरेर पैसा कलेक्सन गरेर उपचार गर्ने, सन्चो गराउने काम गर्छु। यो खास यसपालिको काठमाडौँ यात्रा तपाईँको चाहिँ ती दुईजना बिरामीहरूको तपाईँको चाहिँ उपचार गर्ने भनेर आएको थिएँ। यहाँ आउँदाखेरि अरू दुई तिनजना बिरामीहरू पनि जोडिनु भयो र आज बिहानदेखि तपाईँको चाहिँ शिशिर परिवार भन्ने 11 वर्षको बालक जो 5 कक्षामा पढ्छ, मेरै गाउँपालिका बाँदीकोटको बच्चा हो र उसका दुवै मृगौला किडनी फेल भएको, हुनाले तपाईँको अहिले टिचिङ हस्पिटल महाराजगञ्जमा डायलिसिस गरिरहेछ। किडनी दिनलाई उसको आमा मम्मी तयार छ, प्रत्यारोपण गर्ने पैसा छैन। र यसको निम्ति म त यो तिनैजना बिरामीहरूलाई आफूले सक्ने सहयोग गरिदिनका निम्ति म तपाईँको देश विदेशमा रहने नेपाली दाजुभाइ दिदीबहिनी जो सहयोगी मनका असाध्यै धनी हुनुहुन्छ, थोरै थोरै पैसा दिएर भए पनि ती मृत्युको मुखबाट बचाउनको निम्ति जुन त्यो सन्तोष विक भन्ने भाइ हुनुहुन्छ, झिम्रो गाउँपालिका वार्ड नम्बर 7 कुताको हो, उहाँ एउटो छोरो हो। आमाले किडनी दिन तयार हुन्छ, बुवा आमा सन्तोष अनि उहाँको आफन्त बोकेर तपाईँको बसमा लिएर आएको थिएँ र उहाँहरू अहिले तिनैजना बिरामीको चाहिँ उपचार भइरहेछ। उहाँहरूको खातामा थोरै थोरै रकम सहयोग गरिदिएर देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्दै यो टेलिभिजन परिवारलाई र स्पेसल्ली हाम्रो कृष्ण मल्लजी।